हेलो साथीहरू, तपाईहरु आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ के सम्बन्धी भिडियो रहेको छ भने चितवनमा महोत्सव चलिरहेको छ। नारायणघाटको नारायणाी किनारमा अवस्थित मौसम चितवन महाेत्सव चाहिँ चलिरहेको छ। त्यसको अवलोकन गर्न जाँदैछु आज चाहिँ। त्यहाँ कस्तो दृश्य देखिन्छ, के के छ, कुन कुन कलाकार आउँछन् र आज शनिबारको दिन कति दर्शकले चाहिँ त्यो महोत्सव अवलोकन गर्छन् र खेल्ने सामानहरू अथवा खेल्ने पिङहरू चाहिँ के कस्तो रहेको छ, त्यहाँको अवस्थाको फुल जानकारी दिनेछु। यदि तपाईलाई यस्तै भिडियो हेर्न मनपर्छ भने राकेश फन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। यदि भिडियो हेरिसकेपछि तपाईहरूलाई भिडियो मनपर्छ भने लाइक सेयर पनि गर्नुहोला। ल आउनुहोस् अब महोत्सवमै पुगेर महोत्सवको बारेमा जानकारी लियौँ। फाइनल्ली म चाहिँ चितवन महाेत्सव लागेको ठाउँमा आइसकेको छु। यो चाहिँ टिकट गरिरहेको छ। भित्र प्रवेश गर्नको लागि एकजनाको 60 रुपियाँ लाग्ने रहेछ। यो देखिएको एरिया चाहिँ गेटभन्दा बाहिरको एरिया हो। यहाँ कार, बाइक पार्किङ पनि रहेछ। बाइक राखे बापत 30 रुपियाँ तिर्नुपर्ने रहेछ। शनिबारका दिन भएकाले मानिसहरूको चाप अलि बढी नै देख्न सकिन्छ। सदाबहार नारायणाी किनारमा व्यापार गर्ने मानिसहरूको व्यवसाय गेटभन्दा बाहिर नै देख्न सकिन्छ। जाडोको मौसम भएकाले सबै मानिसहरू घाममा नै रमाएका छन् र यो दृश्य एकदमै राम्रो रहेको छ, राम्रो देखिएको छ। यो चाहिँ प्रवेशद्वार हो। चितवन महाेत्सव २०७९ 14औं संस्करण रहेको छ। यसको आयोजक भने उद्योग वाणिज्य सङ्घ चितवन हो। यहाँबाट नारायणी नदीको पुल समेत देख्न सकिन्छ। गौतम बुद्धको मूर्ति पनि देख्न सकिन्छ। यसले अझ चितवन महोत्सवको महिमा थप्ने काम गरेको छ। अब भने म भित्र प्रवेश गर्छु। भित्र के के दृश्य देखिन्छ त्यो तपाईहरूलाई म देखाउने छु।
100% जब फिक्स सहित बेरोजगारी मुक्त समाजका लागि सानो प्रयास। अरू जब लिङ्कमा फर्म भर्दा आफ्नो पैसा मात्रै जान्छ, रिटर्न आउने केही पनि आशै हुँदैन।
लाठी हट्का हाम्रोका कर्मचारी चाहिएका सेक्युरिटी तालिम, घर जग्गा, सेकेन्ड ह्यान्ड सामान, पसल, होटल, अफिस खरिद बिक्री, सटर कोठा। 9855080049, 9801342340।
काम पनि उपहार पनि।
यस गरिमा जब लिङ्कले गौरवमय 3 वर्ष पुरा गरी 4 वर्ष प्रवेश गरेको अवसरमा हाम्रा सम्पूर्ण ग्राहकजन शुभचितकहरूलाई फर्म भरेका।
अब मेरो जादुको छडी हातमा भयो, अब बल्ल जादु देखाउन मजा आउँछ।
वनको गौरव र गरिमामय प्रस्तुति 14औं चितवन महाेत्सव २०७९ अवलोकन गर्न आउनुहुने पूर्ण सहभागीमा हार्दिक स्वागत गर्दछौँ। आजका मुख्य कार्यक्रमहरू जादुगर बलराम सरकारको जादु, विविध सांस्कृतिक कार्यक्रमसँगै गायक भुवन कार्कीको प्रस्तुति रहनेछ। हास्य कलाकार एवं जादुगर दीपक थापा मगरको प्रस्तुतिसँगै अतिथि कलाकार प्रजापति।
म्याजिसियन बदम सरकार जे चाहन्छ त्यो हुन्छ, जे चाहँदैन त्यो हुँदैन भने।
एकजना सानो भाइले बोलाउँछु म, एकजना सानो भाइ आउन यताबाट। भाइ हो, भाइ हुन्छ, बच्चा जेन्ट्स आउनु सक्छ, आऊ भाइ यताबाट। भाइलाई माइक्रोफोन दिनु होला एकछिन, यो म्युजिक स्टार्ट गरिदिनु होला बोल्नेलाई। हाम्रो पुनमजी पनि आज लाइभ हुनुभएको छ है, च्याट नेसाको जस्तो बसिरहेको। ल यता बाबु पूनम दिदीले भनेको है भाइ, अहिले त केही डराउनु पर्दैन, म पनि म्याजिसियन हो। म्याजिक भनेको ट्रिक हो। पानी पिलाउँछु है, समात गरौँ छ है, तैँले पनि लिएर आऊ। हाम्रो अम्बोली मिस्त्री हुनुहुन्छ है। तपाईँको पानी थियो तिमीले? ल ठिक छ। हाम्रो अनिलजी कहाँ जानुभयो? उहाँलाई माइक्रोफोन दिनु। अनिलजीलाई नि आज मनुवार गर्नुपर्छ है, बुझ्नुभयो? समात बोलो भाइ, झुकेर आइदिनु भनेको छ है। यो माइक्रोफोन हाँसिरहेको छ भाइ। अनि त
बाजी नेपाल र इन्डियाको केटाहरूको कम्पिटिसन हुन्छ हेर्नु यिनीहरूको भित्ता भित्तामा। एकजनाको 150। एकजनाको 150। कार चल्छ कार, हेर्नु यता सानो बच्चाहरूको पैसा लाग्दैन।
Let's start the game.
चितवन महाेत्सव २०७९ पौष 30 गतेको दृश्यहरू रहेको छ। तपाईहरुलाई यदि यस्तो दृश्यहरू हेर्न मन छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। आउँदा दिनहरूमा यस्तै भिडियो चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला र अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।